अचार, आलुको दम र जाँते कलेजो, सँगसँगै चिउरा र भुजिया है। अब चाहिँ झ्यामझ्याम खाने जाँते कलेजो र सँगसँगै हाम्रो कोदोको थापा। हेलो गाइस, आज चाहिँ मैले कुकिङको रेसिपी लिएर आएको छु, जसमध्येमा चाहिँ आज जाँते र कलेजो प्लस आलु र केही टमाटरको चटनीहरू बनाउँदैछु। त्यसको लागि अदुवाको पेस्ट, अदुवाको सुको, त्यस्तै प्याज, खोर्सानी र टमाटर रहेको छ। बिस्तारै बिस्तारै एउटा एउटा गरेर हामी सबै पकाउँदैछौँ। त्यसै मैले ग्यासलाई चाहिँ मिडियममा राखेर कराई बसालीवरी हल्का तेल हालेको छु। यसलाई चाहिँ हल्का फ्राई गर्दै चलाउने मजाले। अब चाहिँ यो जाँते र कलेजो चाहिँ हल्का फ्राई चाहिँ भएको छ।
अघि फ्राई गरेको जाँते र कलेजोलाई अब चाहिँ राम्रोसँग मरमसला हालेर पकाउने।
थोरै जिरा र धनियाँ पड्काए, खुर्सानी र प्याज एकैचोटि परिहाल्यो। अब खुर्सानी र प्याजलाई चाहिँ हल्का रातो हुने गरी फ्राई गर्ने। यसमा चाहिँ हल्का बेसार, जिराको धुलो, अदुवा र लसुनको पेस्ट, यसलाई फेरि मजाले चलाउने। यति गरिसकेपछि हामीले अघि फ्राई गरेको जाँते र कलेजो हालिदिने। त्यसपछि मजाले चलाउने, त्यसको मसला जति सबै यसैमा हुनुपर्छ। धुलो खोर्सानी, र माथिबाट हल्का टमाटर। यसै टमाटर हालिसकेपछि हामी हल्का चलायौँ। चलाएपछि चाहिँ अब स्वादअनुसार नुन हाल्ने। कलेजो पनि पाकिसक्यो, मजाले पाकेको छ।
आलु पनि मैले
उसिनिसकेको छु। यसमा चाहिँ आलु पनि मजाले पाकिसकेको छ, तासेर रेडी छ। अब यसलाई पनि पकाउने। आलु दम बनाउनु गइरहेको छु। यसमा चाहिँ हल्का तेल हाल्ने। तेल तातिसकेको छ। अब चाहिँ मेथी अलिकति, जिरा र धनियाँको हल्का रातो हुने गरी तेलमा राख्ने, थोरै खोर्सानी, त्यस्तै प्याज,
प्याजलाई चाहिँ हल्का रातो गरी फ्राई गर्ने। बेसार, मसला, जिराको मसला, टमाटर हाल्न गइरहेको छु। नुन कति चाहिन्छ त्यो चाहिँ आफै विचार गरेर हाल्नु होला। मसला रेडी भइसकेको छ। अब बिस्तारै बिस्तारै हाल्दैछु। त्यो चाहिँ धेरै चलाउनु हुँदैन किनभने आलु अलरेडी फुटिसकेको छ। त्यही भएर बिस्तारै हालेर म पकाउँदैछु। हल्का चलाउँछु किनभने अब धेरै चलायो भने आलु फुटिहाल्छ, किन अलरेडी आलु फुटिसकेको छ। त्यही भएर बिस्तारै आलुलाई चाहिँ फेरि सबैतिर मसला लाग्ने गरी मजाले चलाउनुपर्छ। यसो हुँदा चाहिँ जस आलुको स्वाद चाहिँ निकै आउँछ मजाले। त्यसलाई चाहिँ कुट्नु चाहिँ हुँदैन, हल्का हल्का चलाउने राख्ने। अब चाहिँ लगभग पाको, यति भएपछि चाहिँ मजाले पाको।
अचार बनाउन गइरहेछु। त्यसको लागि हल्का तेल,
मेथी, मेथीपछि हल्का जिरा र धनियाँ, लसुनको हल्का चप गरेको पिस, त्यसै गरी पिरो अनुसारको खोर्सानी, हल्का बेसार, थोरै प्याज हाल्छु, हल्का धुलो खोर्सानी, थोरै जिरा, यो चाहिँ अलिकति फ्राई नै भयो। त्यस पछाडि चाहिँ अब हामी चाहिँ टमाटर हाल्न गइरहेछौँ। स्वाद अनुसार नुन, लगभग लगभग अब रेडी नै भइसक्यो। ल है त, अहिले चाहिँ कम्प्लिटली सबै पाकिसक्यो। यो चाहिँ आलुको, त्यसै गरी यो चाहिँ जाँते र कलेजो, र त्यसै गरी यो चाहिँ टमाटरको अचार।
ल हाम्रो डिस चाहिँ रेडी भएको छ। अब चाहिँ गम गम खाने है।
साथैमा यहाँ हल्का कोदोको जाँडोमा मजा आउँछ खानालाई। मेरो बुढीले त सुरु गरिहाल्यो अब खानालाई, अब मेरो पालो।
हाम्रो डिस चाहिँ रेडी भयो। अचार, आलुको दम र जाँते कलेजो, सँगसँगै चिउरा र भुजिया है। अब चाहिँ झ्याम झ्याम खाने जाँते कलेजो र सँगसँगै हाम्रो कोदोको थापा। दामी छ।